हे गाइज, म चाहिँ यहाँ बसिरहेको छु ट्रेन पर्खिरहेको, किनभने म इन्टरलाकेन जानु आँटेको। अन्त ट्रेनको अपडेट चाहिँ 6 मिनट ढिलो भएछ, 6 मिनट ढिलो रहेछ है। अब म जाँदैछु इन्टरलाकेन।
हेलो गाइज, वाट्सअप। आज चाहिँ म इन्टरलाकेन जाँदैछु। मेरो काम गर्ने ठाउँमा चाहिँ मलाई आज चाबी र ड्रेसहरू ह्यान्डओभर गर्छ र नै।
सो गाइज, म चाहिँ इन्टरलाकेन आइपुग्यो। यो चाहिँ यहाँ काम गर्ने ठाउँमा चाहिँ मलाई आज यो चाबी अन्तखेरि चाहिँ ड्रेस ह्यान्डओभर गर्छ नि त, त्यो भएर चाहिँ म आएको आज। सो गाइज, यो चाबीबाट चाहिँ 1 रुपियाँमा कफी पाउँछ क्या, यहाँ चाहिँ सस्तो छ। अन्त मैले यहाँनिर पैसा हाल्यो, अन्त कफी झिक्दैछु, कफी खाने 1 रुपियाँमा, 1 रुपियाँमा 1 फ्राङ्क। सो गाइज, अब मेरोमा 2 घन्टा छ हो, किनभने 4 बजी छुट्टी हुन्छ मेरो साथीको, सुशीलाको। अब यहाँनिर यसो विन्डो सपिङ गर्छु भनेर चाहिँ म ओस्टबाट वेस्ट ट्रेनमा चढेर आयो गाइज। म यहाँको न्यु योर्कर हेर्नु पर्यो। अन्त यो सबै फोनमा पनि छ कि, तर म इन्टरलाकेनको न्यु योर्कर कस्तो रहेछ हेर्नु पर्यो। यो सोरुम त्यत्रो घुमेर पनि गाइज आधा घन्टा पनि नबितिरहेछ। नापे पनि लुगाहरू। अब फेरि यहाँबाट निस्केर अर्कै जग्गा जाने हो। गाइज, 5 रुपियाँमा यस्तो क्रन्चेस, के भन्छ यसलाई, यस्तो किने दुईवटा। कपाल बान्ने लाबाटै ल्याउनु भुल्दैछु कि, अटस पटस भयो नि त। अन्त पानी पर्नु आँट्यो, पानी पर्नु आँट्यो।
सो गाइज, मलाई चाहिँ स्विजरल्यान्डमा सबसे ब्युटिफुल प्लेस लाग्ने भनेको चाहिँ इन्टरलाकेन नै हो है। इन्टरलाकेन यति ब्युटिफुल छ, बाटो बाटो यसरी फुलहरू लगाएको छ है। अब इन नेक्स्ट भिडियो चाहिँ मैले के के गरेँ यहाँनिर त्यो हेर्नुहुनेछ in my next video. Till then, bye bye, see you.